Hello everyone, good morning, welcome back to our YouTube channel. आज पनि म सदा चाहिँ हजुरको सामु नेक्स्ट भिडियो लिएर आइसकेको छु। आज पनि त्यही फुलकै भिडियो। सदा चाहिँ अब सधैँ मैले फुलकै भिडियोहरू बनाइराखेको छु नि त। आज पनि म चाहिँ नर्सरी गएको थिएँ नि त। नर्सरीमा चाहिँ मैले त्यो रोज जिरेनियमको बिरुवा पाएँ नि त, 4-5 कलरको। अन्त म चाहिँ एकदमै खुसी छु, ह्याप्पी छु। तपाईँहरूलाई पनि म देखाउँछु है त मैले आज लिएको मेरो रोज जिरेनियमको बिरुवा। ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ आज नर्सरीबाट चाहिँ कस्तो कस्तो फुल चाहिँ भेटेँ त नर्सरीमा भनेर तपाईँहरूलाई देखाउँदैछु। मलाई चाहिँ कति मन परेर मैले 4-5 कलरको फुल चाहिँ लिएको छु। हेर्नुहोस् है त, यो चाहिँ मैले यो कलरमा लिएको छु, रोज जिरेनियम अरे, डबलबाट हाइब्रिडबाट हो नि त। मैले कति भने 5 कलरको लिएको छु। कति राम्रो राम्रो कलर छ। यो पनि हेर्नुहोस् है, कति राम्रो कलर छ। अन्त अरू चाहिँ फुलेको छैन, रेडबाट हो। यो चाहिँ मैले रेडबाट लिएको छु। अन्त यो पनि त्यस्तै, योभन्दा अलिक गाढा कलर हो। अन्त जम्मा मैले 5 कलरको लिएको। यो पनि नफुलेको परेछ, तर पर चाहिँ छुट्याएर राख्नुभएको थियो, उहाँहरूलाई थाहा हुँदो रहेछ नि त। यो चाहिँ मैले इलाम नर्सरीबाट लिएको। दुई कलर चाहिँ फुलेको रहेछ। कति मन परेको मलाई। यस्तै यहीबाट हो, यो रोजबाटै। यो चाहिँ रेड कलरमा हो। अन्त यो चाहिँ यहीबाट अलि अर्को कलरमा पनि लिएको छु। यो चाहिँ खै अर्कै साथीले उता अर्डर गरिसकेको रहेछ। मलाई चाहिँ मन परेर मैले मरिहत्ते मागेर लिएको छु। आज म तपाईँहरूलाई देखाउँदैछु। अन्त मैले चाहिँ यो फुलहरू रोप्ने गमला पनि लिएको छु। गमला सँगसँगै यहाँ मेरो अरू सामानहरू पनि रहेछ हौ। यो चाबीहरू भयो। अन्त यो मैले 5वटा कलर कलरको ल्याउनु मन थियो, हेर्नु थिएन नि त, 4 कलर मात्रै थियो। यो चाहिँ दुईवटा परेछ। यिनीहरूलाई चाहिँ यस्तो गमलामा रोपौँ भनेर चाहिँ लिएको। मलाई चाहिँ मेरो सोचेको जस्तै कलरहरू पाएँ। यो चाहिँ मेरो साबुन राख्ने, अब अहिलेलाई चाहिँ यिनीहरू राख्नु पर्ला, भरे चाहिँ साबुन राख्छु। होइन नि, यो चाहिँ कति महँगो महँगो पर्दो रहेछ यस्तो फुलहरू चाहिँ। मैले आज 1500 2000हरू थियो। अब यस्तैबाट कलर मात्रै फरक। अब यो मसिनो बिरुवाहरू नै कति महँगो पर्दो रहेछ नि त। यो चाहिँ मैले सस्तै लिएको, नत्र यस्तोहरूलाई त 1500 अरे 2000 2500सम्म पो पर्दो रहेछ त। तर मैले 5 कलर चाहिँ आज साह्रै मन परेर, त्यत्रो दाम होइन, यो चाहिँ अलिक त्यत्रो परेन भने मैले सस्तै दिनुभयो। 5 कलर लिएको छु। अब तपाईँहरूलाई म यो चाहिँ अब नर्सरीमा रोपेको फुलहरू त हामीले जान्दैनौँ मर्छ कि भन्दाखेरि पनि जस्तै माटोमा रोप्दा पनि हुन्छ भनेर भन्नुभएको थियो। पुरानो मलतिर रोप्नु भन्नुभएको छ। अब अलिक पुरानो गाईको मल भएको ठाउँको माटो लिएर चाहिँ यो गमलातिर चाहिँ रोप्छु। जम्मै 5वटा छ, 1 2 3 4। मैले गमला पनि 5वटा लिएको छु। ल हेर्नुहोस् है साथीहरू, यो त अब सानो छ, कस्तो राम्रो छ क्या। यहीबाट मैले रेटमा लिएको छु। अन्त यो रोजबाटै, यिनीहरू पनि रोजबाटै हो कि, तर फुलेको छैन, मजाले फुलेको चाहिँ यति दुईवटा मात्रै हो। हेर्नुहोस् है कस्तो राम्रो राम्रो कलर लिएको छु। यो चाहिँ मलाई अति मन पऱ्यो। सेम यस्तैबाट रेटमा। अन्त अर्को कुन पो थियो त्यहाँनिर हेर्दा चाहिँ अब यो कलर भनेर थाहा थियो। अब अहिले चाहिँ कुन कलर हो जस्तो पो भयो, यो फुलेकोलाई मात्रै देखिराखेको नि त, त्यही भएर। यहाँ मैले पुरानो गोबर मल र माटो मिक्स गरेको छु। मैले चाहिँ नयाँ गमला पनि ल्याइसकेको छु। प्वाल पनि पारेँ। 5वटा गमला भरेर रोप्छु।
यो चिरेर चाहिँ रोप्नु पर्थ्यो ल, खै मैले चाहिँ फेरि यो पट नर्सरी गर्नु चाहिन्छ होला भनेर यसरी सार्दैछु, बाँच्छ होला। हेर्नुहोस् कस्तो दामी देख्यो। ल यसलाई चाहिँ खासै यो फुल चाहिँ खासै पानी नचाहिने फुल हो नि त, त्यो भएर आकाशको पानीले नभेट्ने अनि सुक्खा ठाउँमा रोप्छु। किनभने राम्रो राम्रो कलर छ। अब यो फुलेको चाहिँ अब उता परै चाहिँ फुलेकै ठाउँबाट यतो छुट्याएर राख्नु हुँदो रहेछ नि त, त्यहीँबाट लिएको। अब यहाँ चाहिँ फुलेको परेन रहेछ, तर लास्ट चाहिँ मलाई मन परेको कलरहरू लिएको छु मैले। यो फुलहरू फुलेपछि एकपल्ट फेरि म तपाईँहरू सबैजनालाई देखाउने छु। अब यो हाइब्रिड फुलहरू नि खै अरू फुलहरू जसरी नै रोप्दैछु, बाँच्छ कि बाँच्दैन, बाँच्छ होला, बाँच्छ कि भनेर यसरी रोप्दैछु। यो मल चाहिँ मैले अघि पहिलादेखि अलिक कुमेर बसेको गोबर मलसँग माटो मिक्स गरेको छु नि त, माटो नपुग्ला जस्तो भयो त मैले ल्याइराखेको छु। आज चाहिँ मेरो रोज जिरेनियम रोप्ने सपना चाहिँ पुरा भएको छ है। ल साथीहरू, मैले चाहिँ आज लिएको मेरो जिरेनियम चाहिँ यति नै हो है। अरू पनि छ लोकलबाट छ, तर अब यिनीहरू चाहिँ लामो लामो गएर फुल्छ नि त। यो चाहिँ हाइब्रिडबाट हेर्नु न, यो चाहिँ रोज जस्तै छ, सेम रोज। यो अब कुन भने यो यस्तो भइहाल्यो। यिनीहरू चाहिँ रेडमा अन्त ओरेन्जमा कुन कुन कलरमा छ, तर यही यस्तै खालकोबाट छ। अब यहीबाट एउटा तिनवटा चाहिँ यो रोजमा छ, योबाट चाहिँ यो अर्को अलिक मधुरो कलर हो, यो पर्पल भयो, यो चाहिँ पिङ्क छ। त्यहाँ नर्सरीमा गइसक्दा त कति चाहिँ राम्रो राम्रो फुल छ, ए मनै बिग्रिने, देख्दाखेरि सबै ल्याउनु जतिकै खालको फुलहरू चाहिँ छ। त्यहाँ पुगिसक्दा चाहिँ हजुरहरू पनि अब यस्तै खालको फुल, यो मैले रोपेको फुल मन पराउनु भयो भने हजुरहरू पनि इलाम नर्सरीमा जान सक्नुहुन्छ है। मैले चाहिँ टिकटकमा पनि इलाम नर्सरीलाई सोधेको थिएँ नि त, अन्त यिनीहरू चाहिँ मलाई फोटो खिचेर पनि पठाइदिनु भएको थियो। अन्त यति प्राइसमा म दिन्छु भनेर भन्नुभएको थियो। अन्त म चाहिँ आज बजार जाने काम हुँदा चाहिँ नर्सरीमा छिरेको थिएँ, अनि मैले चाहिँ यति 5 कलरको चाहिँ लिएँ।